लोडर यो एक्सकाभेटर ल्याएर बाटो बनाएर यता लोडर तानेको छ।
घरैमा आएछ नि त पहिरो त।
त्यो 15ले पनि त्यहाँ कराइदिनुहोस्, त्यहाँ पैदल जाने कोही छ भने जानुहोस् भनिदिनुहोस्।
अनि हाम्रो के हुन्छ थाहा छ?
ए ढुङ्गै छिरेछ त्यहाँनिर है।
सानो कान्छा कहाँ छ? सानो कान्छा कहाँ रहेछ? यहाँ। ल, सानो कान्छा यहाँ पठाइदिनु।
यो पहिरो जुन अहिले हटाइराखेको छ, यो कति बजी चाहिँ झरेको पहिरो हो?
पहिरो चाहिँ 2:30 बजी गयो, 2:30 बजे गएको पहिरो। त्योभन्दा अगाडि पनि 11 बजे, हामीले 10 बजे पहिरो खोलिसकेका थियौँ। त्योभन्दा अगाडि पनि गयो, 8 बजे गएको थियो। त्यसलाई 9 बजे क्लियर गरेर 10 बजे मेसिन यहीँ पारी नै राखिएको थियो, फेरि झर्छ कि भन्ने आशंकामा। अनि त्यसपछि 2:30 बजे पहिरो गयो। 2:30 बजे पहिरो जाने बित्तिकै हामी तुरुन्तै यहाँ आएर 3टा लोडर, एउटा स्काभेटर, टिप्पर लिएर आएर यहाँ पहिरो सफा गर्ने काम गरिरहेको छौँ। अझै पनि हामीलाई लगभग 2.5-3 घन्टा टाइम लाग्ला।
अनि यो फाल्नको लागि चाहिँ कतिवटा मेसिनहरू प्रयोग गरिराख्नु भएको छ?
3टा लोडर, एउटा स्काभेटर अनि टिप्पर युज गरेका छौँ, 2वटा टिप्पर।
अब अहिले करिबन 8 बजेको अवस्था छ। अब यो अब सजिलो तरिकाले भनिदिनुहोस् कि सहज तरिकाले कति बजीसम्ममा चाहिँ यो पहिरो फ्याँकी भयो होला? अहिले 8 बजिरहेको अवस्था छ,
हामी 11 बजेसम्ममा क्लियर गर्छौँ भन्ने आशा राख्छौँ।
11 बजेसम्ममा।
हजुर,
अनि यो घरभित्र पनि ढुङ्गाहरू पसिरहेको रहेछ, राति कति 1 बजीतिर पहिरो गएको भन्ने मानवीय क्षति चाहिँ केही भएको पाउनुभयो?
मानवीय क्षति केही हुन पाएन, किनभने मैले उहाँहरूलाई बेलुकै आएर साँझैमा आज यहाँ खतरा छ, तपाईँहरू नबसिदिनुहोस्, यहाँबाट बाहिर होइदिनुहोस्, आज तपाईँहरूको सामान पनि सुरक्षित ठाउँमा सार्नुहोस् भनेर आग्रह गरेको थिएँ उहाँहरूलाई। आग्रह गर्दाखेरि सामान रहोस् राजनजी, तर हामी चाहिँ अन्त्यत्रै बस्छौँ, आज बस्दैनौँ भन्नुभयो उहाँहरूले। त्यही उसमा चाहिँ उहाँहरू बाहिर बस्नुभएको थियो, त्यसैले मानवीय क्षतिहरू केही पनि हुन पाएन।
अब 11 बजे जाम यो पहिरो हटाइसक्ने भन्नुभयो, यो नियमित गर्दै आएको 10 देखि 4 को बन्द चाहिँ आज के हुन्छ?
आज हामी यो यात्रुहरूको उसलाई चाहिँ मध्यनजर गर्दै आज हामी जाम गर्दैनौँ, खुल्ला रूपमा खुल्ला गर्छौँ।
आज काम गर्नुहुन्न तपाईँहरू?
आज काम गर्दैनौँ हामी। यात्रुहरूको उसलाई चाहिँ अब भोक प्यास तिर्खा राति नाइटहरूमा आएको यात्रुहरूलाई मध्यनजर गरेर उनीहरूलाई सहज तरिकाले पुर्याउनको लागि एक ठाउँबाट अर्को ठाउँ जान सहयोग गर्नको लागि आज हामी खुल्ला,
अनि के छ यो 3 नम्बर प्रोजेक्टमा मात्रै खुल्ला गर्ने हो कि उतातिर पनि खुल्लै हुन्छ पुरै?
आज हामी यो कारणले गर्दाखेरि पुरै खुल्ला गर्छौँ।
हस्, धन्यवाद।